Welcome to my channel.
Hello साथीहरू, नमस्कार, सेवा सेवा र welcome back to Mamchhora channel. साथीहरू, हामी चाहिँ आज गाउँ डुल्नु लागेको, के कस्तो रहनेछ हेर्दै जानुलाई त मेरो आजको ब्लग। ल साथीहरू, आज चाहिँ हामी गाउँ डुल्नु लाग्यो होइन, चट्टसँगले गाउँ डुल्दै हो साथीहरू। यो बर्को रुख यस्तो छ हाम्रो माइजू यहाँ खन्दै हुँदो रहेछ माइजूले बारी। यस्तो छ साथीहरू, सुन्तलाको बोटे बोट, रुद्रा सबै पुरा सेउला काट्दैछ कान्छीहरू चाहिँ, नातिनीहरू। यहाँ छ एउटा फुच्चे नाति। यो चाहिँ
पहिले यता जाने बाटो यहाँ थियो,
यता है, अहिले त मेटेछ हौ साथीहरू। बर्को रुखै साथी, यो हाम्रो बाजेले रोपेको अरे साथीहरू, हाम्रो बाजेले। हजुर, चाहिँ ढिलुङटाङ भन्छ साथीहरू, हाम्रो बाजेले रोपेको ढिलुङटाङ भन्ने चाहिँ यस्तो। अहिले त पार्टी पो के के हो बनाएछ हौ, पार्टी है के पो?
टाढाको मान्छेहरूले लेमलेमा ढाड
अँ लेमलेमा भनेर चिन्छ अरे साथीहरू, टाढोको मान्छेले लेमलेमा ढाँड भनेर चिन्छ अरे, चिन्छ।
आमाले उताबाट झरेर फुटाएको।
यस्तो छ यार ढिलुङटाङबाट चाहिँ यस्तो भ्यू देखिन्छ साथीहरू। हेर्नु त, यता हाम्रो बारी थियो होइन, सबै यस्तो भएछ, बारी सारी त छैन साथीहरू।
यो हाम्रो खेत, त्यो हाम्रो बाँसबारी।
यस्तो ए ऊ त हाम्रो खेत थियो होइन, बाँसघारी अब छैन। यस्तो छ साथीहरू भ्यू चाहिँ, बारीको भ्यूहरू यस्तरी देखेछ, यस्तो देखेछ साथीहरू।
रोडले गर्दा सब परिवर्तन भइदिएछ। यो के पो हुँदाखेरि के पो यहाँ गर्छ, बैठक बस्छ, वडासभा बस्छ। उनीहरूको
चाहिँ ल गाई चराउँदैछ है ढिलुङटाङको ढुङ्गा।
ढिलुङटाङको हेरौँ न भनेर नि हाम्रो ढिलुङटाङ
साथीहरू, हामी चाहिँ यस्तो बाटो हिँडिरहेछौँ अहिले चाहिँ।
बाँझेर
यहाँबाट चाहिँ हामी यता तलतिरको घरहरू जाँदैछौँ है गाईहरू। यहाँ
हाम्रो त यो
यस्तो यहाँ चाहिँ बोकेको मामाले नबोक्नु अरे, के गर्नु र छोराछोरी। बाँसकारी है गाईहरू, यो चाहिँ बाँसकारी।
सेतेको छोरीहरू बहिनीहरू पो हो।
ल यहाँ चाहिँ हाम्रो भदाइको घर आइपुगेको है साथीहरू।
बहिनी चाहिँ हो।
गाईहरू भदाइको घरमा गफ जोत्दै हो।
सँग आउने भएको झन् टेकिबाट ज्वाइँले त
आयो टेको सुन्तला त साथीहरू, माथिबाट झर यता सुन्तला रहेछ एक दुईवटा झारेर त ठक्कै यस्तो प्यात चिरो त पुरै सुन्तला साथीहरू।
के भएन माथि होला पक्का। लु जाऊ तल्लोमा, पल्लो त सुकिगएको हौ, पल्लो त अब धुलेर
ल साथीहरू, यो चाहिँ चिनो हो, यसो गाउँघरमा होइन आफन्तहरूलाई यसो सम्झना स्वरूप है।
तेजीलाई
कुखुरा चाहिँ यहाँनिर अन्डा पार्दा कुकाउँदै रहेछ कि अन्डा पारेको नि
रमेशको घर
हो।
खोले, हामीले जान्छौँ बाबु, खोल्न त ल खोल्न खोल्न जानुपर्छ, यहाँ बसेर जानुपर्छ।
हेर्नु त सुँगुर धर्मराज छोराहरूको घरको यत्र छ। कहाँ सुँगुर ठुलो।
हजुर खोलोस्। अहिले धान बसाउँदा के के मनसाउँदा चाहिन्छ र बोकेको।
हाम्रो दिदी उहाँ चाहिँ
म पनि हाम्रो काम खाने खाने एउटा खोइ कहाँ राखेँ।
गफ गर्दै हो, छोराछोरीको हल्ला।
अनि उहिले पाङ्रा कुटेर पिसेर यसो गर्छ नि त। अनि त्यो चिकनले त्यसो पो गर्छ।
साथीहरू फर्सीको बजार रहेछ हौ यहाँ, हेर्नु न गाउँमा फलेको अर्ग्यानिक फर्सी हौ, अर्ग्यानिक हो गाइजहरू। यहाँ चाहिँ ज्वाइँहरूकोतिर आएको भदाइनीहरूको घरतिर, भदानीहरूकोतिर यता आम्मा सुन्तला बिरुवा रहेछ सबै, ठिक्क ठिक्कको बिरुवाहरू पारी दामा देख्दैछ।
लो ल उसले त फेरि लो राम्रो राम्रो आफ्नो घरमा त्यसो गर्नुहुन्छ। त्यो चाहियो, कसैलाई पनि चाहिएन, अब जाने भाइले पनि खुवाउँछ। चाहिएन चाहिएन चाहिएन।
चेरागाडी त
यहाँबाट हो हाम्रो तल झन् खेत देखिन्छ, देखिने त रहेछ त नि।
को त नि, कुन चाहिँ हो?
होइन ऊ तल जङ्गल भएको
त्यहाँको हो?
कुन चाहिँ पारीको तल खोला छ हौ, ज्वाइँको खोला यता वारी नै यतै जङ्गल देखिन्छ नि, त्यही छ जङ्गलै भइगयो।
होइन पारी त कहाँ पऱ्यो हाम्रो खेत साथीहरू, बिर्सिगयो त हामी त कता।
अनि बुलुङका चाहिँ यहाँ छली गएछ, बुलुङ यहाँ तल छ त्यो।
यस्तरी यहाँ चाहिँ हाम्रो बिजुना तिनीहरूको घरमा आएको।
अनि पहिले हामी भोचुर जङ्गलै भइगएछ सबै।
को हाम्रो नातिनी चाहिँ के ल्याउँदै आएको हो? आम्मामा, अर्ग्यानिक कोला हो, अर्ग्यानिक कोला हो, अर्ग्यानिक कोला। यो चाहिँ हाम्रो दाजु भाउजूको कपुरथान है साथीहरू, यहाँनिर छ कपुरथान, मजाले देखेको छैन। रुद्राको बोटहरू, ए यो त के हो अरे?
बगेन
बकेनाको बोट। यस्तो छ साथीहरू, मकै सानो भएको रहेछ।
कस्तो राम्रो
के गर्नु हो गाइजहरू, गाउँ डुल्नु पनि गाह्रो छ, छोराछोरी काममा भएपछि यस्तै छ। यी यसरी भई यसरी बोकेर हिँड्नु परिरहेछ साथीहरू, गाह्रो छ मलाई।
ल यता सुन्तला बारीहरू,
ल हेरेर जानुहोस् मेरो गाउँले भिडियो, गाउँले भिडियो।
हामी चाहिँ यता गएर
कहाँ त्यो झर्ने बाटो नछिचेको रहेछ। साला भेनाहरू चाहिँ यहाँनिर सुन्तला खोजी हुँदैछ है, गाईहरू सुन्तला खोजी यस्तो हुँदैछ।
यहाँ देख न, पहिले हामी केटाकेटी हुँदा
खै ए यो कुवा थियो हो? ए यहाँ थियो नि कुवा, के देखाउनु सुकिगएको साथीहरू, यस्तो हाल्दा कुवा त सुकिगएको कुवा छैन।
अलिक पर न माछा पो थियो त। यस्तो छ हौ कुवा।
यहाँनिर चाहिँ कुवा थियो, माछाहरू थियो यहाँ, सुकेर यस्तो भएछ सुकी। ल उत्तम भदाई हेर्नु है, भदाईहरूको घरमा आइपुग्यौँ हामी त उत्तम भदाईको घरमा। नगर है बेबी चिकन ताई, नो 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 अबै खोल्नु हुँदैन अहिले, धन्नै खोल्नु लु हिँड्नु पर। चासुङ दिदीको है लिची यस्तरी फल्दो रहेछ है भदाई, दामी। ल
यता फर्काएको भए पो।
एकदमै है पप्पी,
माया गर्नु।
ए माया गरिदिनु त पप्पीलाई। अबे बिस्तारी बिस्तारी स्लोली राख्ने हो,
बिस्तारो पो।
Slowly, okay?
ए स्लोली हो, त्यसरी Slowly.
Oh, like this.
ल साथीहरू यहाँ चाहिँ अब पाटी गाउँमा चाहिँ सुन्तला घारी मात्रै छ रहेछ अहिले त झन् धेरै है, बिरुवा लाएर है दिदी, सुन्तला घारी सुन्तला घारी क्या यस्तरी यस्तो दामी गाउँ देखिँदैछ ल।
भोक पनि लाग्यो। हजुर हामी यो घर कति कुथ्यौँ राति उठी पनि। बुद्ध टाइको घाँस तल्लो छ।
ए उतल है, अनि त्यहाँ त खोइ त नि। ए
भन्छ नाम्रे
भदाईहरूको घरतिर
कम्ती छिटो हात छोड्दैन यो नानी।
कहाँ
ऊ हाम्रो पनि त्यो अर्को चासुङ त्यस्तै छ, त्यो नातिनी चाहिँ यो चाहिँ
यहाँ हाम्रो ज्वाइँ हुन्छ।
त्यसो गरौँ।
ल हाम्रो प्रमोद नातिहरूको घर, ज्वाइँहरूको घर
मार्ने भयो नि यसले त।
भिजिट सक्यो। ल हाम्रो देमासँग गफ गर्दै हुनुहुन्छ, देमा यता देवा हुनुहुन्छ, ए काका।
माइली त फोन पनि आउने भनेर कति गर्दैछ त, आयो। आएर दिदीहरूसँग आएको।
ल हाम्रो देमा देवाको घर पो भनेको नि।
माछा हो नि, के को गङ्गटो?
आम्मामा साथीहरू मुङ्ग्री माछा अरे हौ यो चाहिँ।
यो चोकर हो कि हो त्यसमा? चोकर हो यो?
ल मुङ्ग्री माछा के,
होइन पिठो।
मकैको?
मुङ्ग्री माछा आमामा थुप्रो पो रहेछ त।
आम्मामा
कति भयो दिदी यसलाई आउनुभएको?
त्यसको माथि माथि गर्दा गङ्गाटो छ देखिने हौ, ऊ हेर्दा
2 वर्ष खाँदैछ होला हौ। 2 वर्ष नि खानु भएको छैन।
खतरा है,
पर्मते पर्लो उको भन्दा अगाडि हो कि ओचिलो पछि हो।
खाँदैछ हेर्नु त।
म त घिन पो लाग्छ यो माछा त। छ्या आमामा उछि त्यहाँ है लु।
तपाईँहरूको हो? ए कति राम्रो भएछ मकै, यस्तो दामी रहेछ मकै।
यो छ्यावाले लिमाका दिदी।
लु लु देमा भेटको है, अब बस्दै गर्नु होला, भरे गफ गर्न आउनु न भरे भोलि, तर के तपाईँहरू कामै काम होला है।
हजुर होइन काम त होइन, मेरो त भाती हुन्, खालि किचनमा बस्छु।
हजुर। ए त्यही त देमा आइयो भेट्यो, खुसी लाग्यो धेरै वर्षपछि। फेरि पछि भेट्नुपर्छ देमा, बस्दै गर्नुहोस् न है। पुरा यहाँ चाहिँ जोत्नु हुँदै रहेछ हौ साथीहरू, जोखे भदाइले, हाम्रो जोखुमान भदाइले जोत्नु हुँदै रहेछ बारीमा के लाउनुको लागि। यता पनि यस्तो छ दामी, यस्तो छ बारीहरू। होइन पहिला त खेत जस्तो लाग्छ त, बारी नै हो कि क्या हो साथीहरू, मैले पो भुलेँ कि क्या हो। यस्तो छ दामी देखेछ तारै तार बिजुली। लु यस्तो घाम छ भने त साथीहरू, गर्मी आमामामा यस्तो छ है। ल लु हाम्रो यो चाहिँ जोखे भदाइहरूको घर साथीहरू। अनि यहाँबाट भएर चाहिँ कहाँ जाने? राँगाले त बिहान चाहिँ क्या हो नानै राँगा, दुईवटा राँगा रहेछ हौ साथीहरू, यस्तोमा राखिरहेको छ।
तपाईँले सुपर फास्ट छिटो।
ए चिन्ता त छैन, सिस्नो खाने परेको नि भदाइ नि हामी।
हजुर हजुर म पनि खाना
भदाइ यहाँ के लाउँदै हो, सिस्नो चट्टसँगले।
त्यो भ्याएर भाषा के दिनु पर्छ नि?
सिस्नो र भात कस्तो हुँदैछ त नि?
दामी।
ल साथीहरू हामी चाहिँ केलाएर पनि पकाएर पनि हाम्रो दिदीले यहाँ दामी सिस्नो र दाल गाउँमा गाँठे कति वर्षपछि खाने पर्यो यो अमिलो के पर्ने ज्यामिल होइन, ज्यामिल नि, ए नाइटे
म त आलु दियो र म त लगाइदियो कान्छी। त्यति मात्रै दिने। सिस्नु त्यो दिएँ, सिस्नु त्यहाँ लगाइदिएँ। ए हो त्यो अमिलो गाउँको नाइटे। पाटी गाउँको अर्ग्यानिक खाना 14 वर्ष पछाडि खाइयो।
14 वर्ष पछाडि खाइँदैछ है साथीहरू।
दिदी पनि मनै खाएको छैन कि?
ल कान्छालाई मिठो हुँदैछ?
सिस्नो खाने भन्नु
आमा धुवाले यस्तो देख्दो रहेछ।
योभन्दा अलिक ठुलो छ। ए त्यो अनि कला दिदीको छोरीको चाहिँ बिहे भएको थिएन?
इन्डियन आर्मीले लाग्यो मेरो चाहिँ नगर है।
ए इन्डिया आर्मीले लगेको उता गयो, अनि फेरि आएर बुढासँग गयो,
भदाइ र नातिको यहाँ गफ जाँदैछ है, झन् भदाइको त धेरै, ए नातिको झन् धेरै मिल्छ।
पत्तो भएन नि त।
त्यो कुरा त मैले भनिहालेँ त, साथीको घर गयो।
अँ भन्यो त, साथीको घर गएको थिएँ भने अनि हो त।
उता हल्का देख्नु
अनि अब छोरी भेट्दिनँ होला भनौँ कि चुप हुन्छ हौ, आँसु पो झर्छ त हौ, बिरामी सानो भयो भने त।
हाम्रो देमा यहाँ देमा यहाँनिर भाउजू देमा गफ गर्दै हो।
के दिनु अरे?
माइलीलाई देखाउनु पर्यो नि।
त्यसो अनि
बुहारी माइलीलाई देखाउनु पर्यो नि यहाँ भिडियो।
ठुलो भएर हेरिराख्नु होइन।
लु माइलीलाई देखाउँदैछु है यहाँ, माइलीलाई देखाउनु पर्यो नि भिडियो।
यस्तो आँखा नराम्रो।
अझै कति राम्रो आएको छ बुहारी भान्से।
खाइहाल्छ कि मन राखिरहँदैन। म यहाँ
ल ल माइली तिम्रो घरमा हामी चाहिँ यहाँ पुरा भोटन खाँदैछौँ है
मासु आइपुग्यो।
माइलीसँग। ल माइली तिम्रो सम्झनामा खाँदैछु है चोक्टा।
तिम्रो सम्झना दुख।
यो आधी आधी खाएको को को कोलाई दिनु न अनि आधी आधी खानुपर्छ।
यो चाहिँ कालो चुवाचे, कालो चुवाचे
कालो चुवाचे थियो तेरो छोरा।
परिसकेको छ अरे।
हामी गएको त नि अस्ति आमा र म यता छ त्यो न ऊ बाङ्गे जाने बाटो छ नि, त्यस अलिक यताबाट उँभो छिर्नुपर्छ, यो उँभो बाटो गएर उताको जङ्गलको बाटो गएर
भँदै हुनुहुन्छ। हाम्रो दिदी अँधेरो भित्र जाँदाखेरि बाजेले
साँझ एकपल्ट भेट भएको त नि सायद।
भेट भएको थियो नि
कान्छीको छोरी यत्रो आमामा फोनमा बोल्दैछ फेरि।
खुसी भयो।
एउटा चाहिँ अफुल अफुल कान्छी चाहिँ यता, लु यता हेर्नु पर्यो कान्छी। यस्तो त अँधेरो आउँदो रहेछ। अफुल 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 कान्छीको चाहिँ।
भान्जा तार भान्जा नामे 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 तार त मलाई उठाउ न।
लु विमान नाति हाई भन्नु पर्यो। अँधेरो आउँदो रहेछ हौ अहिले त।